सेवा नमस्ते। आज चाहिँ 5 दिन भइसक्यो है, गाउँतिर पानी परेर झरी लागेर बारीमा छिर्न सकिरहेको थिएन। आज चाहिँ हल्का पानी रोकिरह, त्यही भएर म चाहिँ बारीमा गएँ। हाम्रो रुख गोलभेडा चाहिँ मजाले पाकेछ है, यिनीहरूलाई चाहिँ मैले टिप्न थालेँ। त्यसपछि 4-5 दिनको अन्तरालमा कति फरक हुँदो रहेछ। हाम्रो सुन्तला त अस्ति सानो सानो थियो, पानी परेर नुहाएर ठुल्ठुलो भएछ। अनि कुनै कुनै चाहिँ पाक्न पनि थालेछ, धेरै जसो चाहिँ हरियो छ। तर सुन्तलाको सिजन भनेको चाहिँ मङ्सिरमा हो, अहिले चाहिँ कार्तिक हो। पाकेकोलाई चाहिँ मैले टिपेँ। त्यसपछि हाम्रो बारीको खोर्सानी अस्ति हरियो थियो कि अहिले त सबै पाकेछ। राम्रो राम्रोलाई चाहिँ मैले टिप्न थालेँ। अनि कतिमा चाहिँ किरा लाग्न थालेछ, किराले सबै खाइदिएछ कि बिचमा घाउै घाउ छ। कुनै त खाएर ठुट्टै पारेको छ कि आधा आधा खाइसकेको पनि छ, तर पनि मैले राम्रो राम्रोलाई चाहिँ टिपिदिएँ। अनि त्यसपछि सब्जीको लागि उता सब्जी हेरेको भान्टा रहेछ, भान्टा हेर्दै खाउँ खाउँ लाग्यो होइन, मैले टिपेको। अनि गाउँतिरको यो हरियो भान्टा चाहिँ के साह्रो काँडा हुन्छ कि काँडा भिज्छ कि भनेर मलाई चाहिँ डराइ डराइ मैले टिपिदिएँ होइन। त्यसपछि अर्को भान्टा हेरेको त भान्टामा पनि किरा लागेछ। किराले के साह्रो दुःख दिएको, गाउँतिर पनि किराले नछोड्ने भयो। यसमा पनि औषध त अस्ति हालेको थियो, तर पानी परेर खासै राम्रो भएन। अनि बोडी चाहिँ राम्रो राम्रै छ, बोडीलाई पनि टिपेँ है। बोडी चाहिँ यसपालि धेरै फलेको थियो, यसको सिजन पनि जान लागिरहेछ। अनि हाम्रो घरको निबुवा चाहिँ यस्तो खेर गएको छ कि सबै पहेँलो भएर झरेछ, धेरै पानी पनि भएर होला। यो पनि औषधिले पुगेको छैन कि यस्तो खेर गएको छ कि निबुवा। मलाई निबुवा चाहिँ लास्टै मन पर्थ्यो, कस्तो माया पनि लाग्यो कि लटरम्मै फलेको, भुइँतिर सबै पहेँलै छ, यतिकै खेर जाने भयो। अनि साथीहरू, आज चाहिँ हाम्रोतिरको मौसम चाहिँ यस्तो छ कि पुरै क्लाउडी होइन, मौसमले चाहिँ एकदमै गाह्रो बनाइरहेछ कि धेरै पानी परेको कारणले। अनि मलाई चाहिँ सुन्तला फेरि खानु मन लाग्यो, बोटैमा बसेर टिपेर खान पर्यो भनेर मैले यसको बोक्रो टाँस्थेँ। अब अमिलो छ कि गुलियो छ हेरौँ है, मैले खाइदिएँ ल, कस्तो टेस्ट आउँछ। वाउ, कस्तो गुलियो रहेछ, मैले त अमिलो हुन्छ कि भनेर। अमिलोले त अब रुगाखोकी लाग्छ नि त, अहिले मौसम पनि त्यस्तै बदलिरहेछ। अनि गाउँतिर चाहिँ एकदमै भाइरल ज्वरो आइरहेछ, म्याक्सिमम् गाउँलेहरूलाई रुगाखोकी लागिरहेछ। आफ्नै घरमा पनि बाबालाई अहिले रुगा लागिरहेछ, तर पनि मैले डराइ डराइ खाएको, मिठो रहेछ, गुलियो रहेछ। जे होस्, अब अर्ग्यानिक खाना पाउँदा खुसी लाग्छ, फाइबर हुन्छ यसको, राम्रो हुन्छ हेल्थको लागि। Thank you.